ल ल, के के झगडा गर्नु छ भने गर्दा हुन्छ।
अब हामी झगडा गर्दैन, मिलिसक्यौँ यसरी।
मिलिसक्यो हो।
हामी दोस्तीहरू मिलिसक्यौँ। हामी पनि मिलिसक्यौँ।
यता यता मिलिसक्यो हो। ल ल ल, यो चाहिँ ब्राइडवुड भन्ने ठाउँ हो, न्यू साउथ वेल्सको, on the way to Bateman Bay हो। हल्का हामी चाहिँ यो ब्राइडवुड थोरै एक्सप्लोर गर्न लागेको। Bendigo Bank, Java Braidwood, clothes, चस्मा, Quilt store, jewellers. यो सानो टाउन रहेछ यहाँ। घर चाहिँ सब पुरानो घरहरू, सयौँ सयौँ वर्ष पुरानो जस्ताको घर छ। Old town Braidwood.
चिसै भयो बस्दा हिँड्यौँ फेरि, त्यहाँ बस्दा त चिसै भयो हिँड्यौँ फेरि। होइन आयौँ, कहाँ टाढै रहेछ कता
के
टोइलेट जाने।
ए यस्तो घरहरू चाहिँ पुरा एकदम ट्रेडिसनल घरहरू रहेछ कि, पुरानो पुरानो। हाम्रो चाहिँ यो ओल्ड टाउन ब्राइडवुडको चाहिँ नि मा एकैछिन रेस्ट विश्राम गरेको छोटो भ्लग। यतातिर सबैजना हुनुहुन्छ। ल ल, के के झगडा गर्नु छ भने गर्दा हुन्छ।
अब हामी झगडा गर्दैन, मिलिसक्यौँ यसरी।
मिलिसक्यो हो।
हामी दोस्तीहरू मिलिसक्यौँ। हामी पनि मिलिसक्यौँ।
यता यता मिलिसक्यो हो। ल ल ल ल, यो नमिल्ने जति उता गयो कि के हो?
झगडा नगरिकन मिलिरहेको उहाँलाई सपोर्ट हुन्छ नि हाम्रो एकजना सरलाई।
ल लागौँ होइन त अब।
म्यान बेको बिचमा पुगिसकेका छौँ। यस्तो छ बिचको भ्यू।
अन गरेर त्यो रेडी बनाएर छोडिदिने हो, यसो घुमाइदिए मात्र हुन्छ नि।
यो खिचिसकेको छ। घुमाएर मिलाएर हेरेर
ल ल, ओके ओके ल। ए समुद्र त बवाल देखिने रहेछ नि यसमा त।
तपाईँ यता आउनु।
ए समुद्र त कडा देखिने रहेछ ल।
रेडी। यहाँ चाहिँ बगाल।
अँ त्यो घरि त्यो छाल आउँछ कि तर खासै त्यो।
फाइनली हाम्रो यो बिच साइडको चाहिँ नि ढुङ्गामा बसेर हल्का फोटोहरू, ग्रुप फोटो खिचियो। फोटो खिच्ने कार्यक्रम चाहिँ हाम्रो यहाँको चाहिँ सकिसकेको छ। अब अलिकति नेक्स्ट गन्तव्यमा गएर अर्को नयाँ किसिमको फोटोहरू खिच्छु म। हामी चाहिँ अहिले खाना खाने तर्खरमा खाना खानुको लागि कुनै पार्कतिर जाँदैछौँ, होइन त? होइन, कस्तो कस्तो भइरहेछ त आज?
अलिक घाम
एकदम सहज रमाइलो
अलिक घाम भएको।
हो,
पारिवारिक रूपमा हामीले एकदम सहज रमाइलो महसुस भइरहेछ।
ल
अहिले अब खाना खाने टाइम भएको हुनाले अब हामी त्यस्तै
खाना हामीले बोकेर आएका छौँ, खाने ठाउँतिर खोजीमा छौँ।
छौँ, को खोजीमा छौँ हामी।
त्यसपछि यस्तो
ए रातो नआइकन खिच्यो होइन नि।
त्यही यता यता सबैतिर कि मैले खिचेको। ल हजुरआमासँग पो गजब आएछ।
हजुरआमा त गजब हो नि त।
ल त्यहाँ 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 उ गर्नुपर्छ के अरे, अलि हल्लाउनलाई ठेले जस्तो बल गरे जस्तो गर न, उता फर्काएर हो। ल ल गजब।
भिडियो आउँछ
बिहाइन्ड the सिनको चाहिँ
यो
यो चलिरहेको छ यहाँ, यसो छोएपछि थाहा हुन्छ।
ए हस्, बिहाइन्ड the scene हामी चाहिँ प्याटमस बेमा छौँ। यो चाहिँ हाम्रो ब्युटिफुल बहिनी हो अनि यो चाहिँ हाम्रो खतरनाक कोरियोग्राफर, के भन्ने अब होइन, फोटोग्राफर अङ्कल।
ल रेडी रेडी
यहाँ चाहिँ अङ्कलको मिसेस र हाम्रो आमा भइसिन्छ।
वान्स मोर। ल ठिक छ, ल राम्रो छ। ल ल भयो, thank you. ल होइन, अब यस्तो क्या रमाएको जसरी।
मैले
ल वान्स मोर। ल ल
ए छोका देऊ। ए
ओए पुन्टे।
हलिदेऊ हलिदेऊ। ए छोका देऊ।
All this time, I've been holding on so tight. Guess all that I do was easy to use. So call my time, but you weren't
चाहिँ यहाँबाट खानपिनको कार्यक्रम चाहिँ सकिसकेको छ। अब एकैछिन अलिकति स्यान्ड बिच, स्यान्डवाला बिच भिजिट गर्नको लागि अर्को ठाउँ जाँदैछ, अर्को लोकेसन। यो चाहिँ अब ब्याट्सम्यान बे भनेर यो मेन ऊ नै हो होइन। यहाँ चाहिँ पार्क र अनि अब हल्का समुद्रको खोला भनौँ न, फेरीहरू चल्ने ठाउँ रहेछ, बोटिङहरू हुने ठाउँ। एकैचोटि बिचमा गएर देखाउँला। हामी चाहिँ यति बेला हाम्रो पहिलो कार्यक्रम लन्चको कार्यक्रम सकेर अब नेक्स्ट डेस्टिनेसन अलि
दोस्रो फेजतिर
स्यान्डवाला बिचमा जाँदैछौँ। यता नजिकै ब्याट्सम्यान बेको। यता टेक सर हुनुहुन्छ, कस्तो लागिरहेछ त सर?
एकदम सहज छ नि, यस्तो मिलेर यस्तो गरेर संयुक्त लन्च गर्दै अर्कै मजा आयो नि।
रमाइलो। ए ल, त्यही त, कुरा गरेर साध्य भएन है।
आमामा कुरा साध्य हो र।
त्यही त, तिमीलाई कस्तो लाग्यो नानी, कस्तो भइरहेछ?
कस्तो
यता भाइलाई त सोध्नै परेन,
इन्जोय इन्जोय इन्जोय।
इन्जोय। ल
Writing in the margins of my mind all day, sipping herbal in the morning just to feel okay. Had a dream I was water just flowing through space, till I landed on the record that my grandma would play. Talk sweet like jazz in the park after rain. What a grass smell green and the air feels sane. Put the phone on mute, let the silence explain. I don't need much, just a book in the brain. Used to chase things that were run from me. Now I sit still, let the peace come free. Paint a verse in the sky with a loose, loose leaf. While the moon do a dance with a soft oak tree. Let it ride, let it be, let it be what it be. Got a breeze in my chest and a thought run free. I don't rush, I don't race, I just float on three. Got a vibe in my soul, got a life on key. Let it ride, let it breathe, let it roll like that. Got the world in my cup and the beat in the back. I don't stress, I don't fold, I just lean on facts. If the sun don't shine, I'ma still bounce back. I've been good, I've been gone, I've been lost in the loops. Got a hoodie and some headphones, walking with truths. Ain't no answers in the feed, just noise and flex. But I found God once in a vinyl set. Talk slow when I speak, let the moment stretch. Learn peace ain't found, it's a thing you protect. Yeah, I vibe like water, I change and shift, but the roots still deep like my grandma's grits. City move fast, but I drift like smoke. Let the rhythm in my chest be the way I cope. Wrote a song for the days that feel soft and broke. What a healing don't shout, but it still got hope. Let it ride, let it breathe, let it be what it be. Got a breeze in my chest and a thought run free. I don't rush, I don't race, I just float on three. Got a vibe in my soul, got a life on key. Let it ride, let it breathe, let it roll like that. Got the world in my cup and the beat in the back. I don't stress, I don't fold, I just lean on facts. If the sun don't shine, I'ma still bounce back. Let it ride, let it breathe, let it be what it be. Got a breeze in my chest and a thought run free. I don't rush, I don't race, I just float on three. Got a vibe in my soul, got a life on key. Let it ride, let it breathe, let it roll like that. Got the world in my cup and the beat in the back. I don't stress, I don't fold, I just lean on facts. If the sun don't shine, I'ma still bounce back.
कस्तो मजाले घाम आउँछ है।
आज आएपछि
ल गाइज, हामी चाहिँ सर्फर बिच, यो ब्याटम्यान बेको सर्फर बिचमा चाहिँ नि आइपुगेका छौँ। अलिकति हिँडेर तल जानुपर्छ, तर यहाँ भ्यू हेरौँ पहिला,
त्यो त सेफवाला भयो
यहाँबाट भ्यू हेरौँ पहिला। ल, यहीँबाट छिर्दा नि मिल्छ जस्तो।
आयो नि त है।
ल,
हामी चाहिँ के गरिकन उहाँ हो नि त, पल्लो छेउमा गाडी लानु मिल्छ कि उहाँ, अनि उहाँबाट यसरी हिँड्दै हिँड्दै यसरी आयो कि गाडी लाने मान्छे घुमाउनु पर्छ अँ
ए ए यहीँ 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 ठिक भइहाल्यो नि।
उहाँ पुगेपछि हामी
ल सर्फर बिच दामी रहेछ। ल अहिले चाहिँ यो विन्टर हो, त्यस कारणले यहाँ मान्छे छैनन्। गलहरू टन्नै सिल्भर
चराभन्दा उता गएर पहिला अझ उतै के उता चराभन्दा उता गएर अनि
नभए पनि गएर गए पो हुन्छ। ल आफैले उडाइछ कि
उता उता
यता भने ओ भागिहाल्यो चरा।
All this time I've been holding on so tight. Guess all that I do was easy to use. So call my time, but you weren't really mine. Just something to do. Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your I get lost when I look in your eyes, eyes. Do you even eyes, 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 eyes? Do you even eyes, eyes, leave now, make your escape. You know the fortune favors the brave. So close, just get away. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your
ल ल ल गजब गजब भयो। ल गाइज, फाइनली हाम्रो आजको ब्याटम्यान बेको चाहिँ नि हाम्रो भ्लगको अन्तिम भइसकेको छ। त्यहाँनिर पिङ्क मचिरहेको छ त्यहाँ हो। ल यहीँ मचेको ठाउँबाट बाई बाई गरिदिउँ त ल यसलाई।
बाई बाई ल।
Bye bye.
Bye bye.
आजको हाम्रो भ्लग एन्ड भयो।
ल सर, आजको चाहिँ नि हाम्रो यसो घुमाइ के कस्तो रह्यो?
आजको घुमाइ कार्यक्रम राम्रो, खुसी लाग्यो, एकदम राम्रो छ।
ए घुमाइ एकदम राम्रो भयो। हामी सपरिवार मिलेर सबैजना मिलेर यो सोचे भन्दा बहुत सफल दाई भयो, सफलदायी
आउनुभयो, सफल।
रमाइलो भयो।
रमाइलो एकदमै।
हजुरहरू नेपाल जाने बेला
हामीले यहाँ पानी पर्ला कस्तो कस्तो होला पनि सोचेका थियौँ, तर एकदम घाम लागेर हामीलाई एकदम फलदायी, सोचेको भन्दा पनि धेरै
तर धेरै राम्रो।
ल
मङ्गलमय भयो।
उहाँ त मन्त्रीले चाहिँ दिनुभयो त अहिले।
धन्यवाद। ल
उहाँको मन्त्रीले चाहिँ सोचेर हो भनेको
यता के छ यता? ल आज कस्तो भयो?
आज धेरै रमाइलो भयो, सबैजना बिजा छिरे, म मात्रै छिर्न पाइनँ, अलिक दुखी छु।
धेरै रमाइलो।
ल तिमी जुत्ता खोलेको थियौ हो?
सोचे भन्दा बढी रमाइलो हो। मौसमले पनि साथ दियो।
मौसमले धेरै साथ दियो,
ल ल अनि यता
कडा एकदम।
एकदमै खुसी लाग्यो हजुरहरूसँग पहिलो भेट, माने के भन्छ, पहिलो भेटमा एकदमै रमाइलो भयो।
पहिलो धेरै फोटो खिच्न पायौँ।
ल
धेरै
सबभन्दा रमाइलो खुसीको दिन आज हो।
मलाई
अस्ट्रेलिया छोड्ने
भूमिका आउन।
सेलिब्रेटी जस्तो लागेको थियो मलाई एकछिनसम्म।
बेलामा रमाइलो भयो, सबभन्दा राम्रो।
धेरै फोटो खिचिदिएकोमा हजुरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल अनि तिमीले भन कस्तो भयो आज?
आजको दिन एकदमै रमाइलो भयो।
अलि नजिक आएर भन न।
रमाइलो चाहिँ आजको दिन एकदमै रमाइलो भयो। रमाइलो चाहिँ हाम्रो अङ्कलले क्यामेरा ल्याएको भएर पनि एक्स्ट्रा रमाइलो पनि भयो। हामीले यहाँ पार्कमा घरबाट खानेकुराहरू बनाएर ल्याएको थियौँ अनि हामीले खानासाना खाएर अनि ब्याटमन्स बेको बिच घुमेर अब चाहिँ घरतिर लाग्ने तर्फमा छौँ।
ल
तपाईँहरू आउनुहोस् यहाँ, अस्ट्रेलियामा यस्तो पानीको सुविधा पनि छ।
कस्तो पानीको सुविधा?
यस्तो ट्याप अन गऱ्यो।
यो त हाम्रो क्विनबिनमा छ त नि, तिमीले देखाएको छैन?
हो, कुन पनि छ, मैले यसो देखाइदिएको अरूलाई पनि।
ए सरी सरी, यहाँनिर यस्तो।
अनि यहाँ चाहिँ यस्तो छ, बिचमा स्विमिङ गर्ने, अनि यहाँ आएर चाहिँ सावर लिने। यहाँ चाहिँ हामीले यस्तो क्लिक गऱ्यो भने यहाँ चाहिँ सावर आउँछ।
ओ यो चाहिँ दामी लाग्यो मलाई है।
यो चाहिँ पब्लिक सावर हो। यो चाहिँ पब्लिक सावर हो होइन। यहाँ चाहिँ तपाईँहरूले नुहाउने, अनि यहाँभित्र गएर चाहिँ लुगाहरू चेन्ज गर्ने बाथरुम हो यो चाहिँ।
वा वा वा,
यता साइडमा चाहिँ बाथरुम छ हाम्रो।
एकदम राम्रो रहेछ है।
अनि यहाँ साइडमा चाहिँ हामीले यहाँ नुहाएर यो साइडमा चाहिँ हामी ड्रेस चेन्ज गर्न सक्छौँ।
यो पब्लिक टोयलेट पनि हो, ड्रेस चेन्ज गर्न पनि सकिन्छ।
अनि यो चाहिँ एज अ पिकनिक एरिया spot हो, हामी त्यहाँ खानासाना ल्याएर खान पनि सक्छौँ।
अनि
यसको पारी साइडमा चाहिँ बिच छ, यताबाट हामीले बिच पनि देख्न सक्नुहुन्छ। यो साइडबाट, यो साइडबाट चाहिँ पुरै बिच पनि देखिन्छ।
ए के अरे बिच त मैले अघि पनि हल्का यो आज अन्तिम बिचको चाहिँ हेर्नु अघि
यो चाहिँ सर्फ बिच भन्छ यहाँ चाहिँ। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि हेर्नु कति ठुलो ठाउँ छ।
सर्फ बिच है।
यो चाहिँ सर्फ बिच हो। यहाँ चाहिँ छालहरू आउँछ। तपाईँहरू चाहिँ पर पर चाहिँ जानु भएन, धेरै विद्यार्थीहरू डुब्ने कारण चाहिँ हामी पर पर छालसम्म जान्छौँ होइन।
होइन अलि नजिक नजिक इन्जोय गर्ने नि पऱ्यो भने त समुद्रको गहिराइमा।
अलि नजिक नजिक इन्जोय गर्नु पर्यो। छालहरू आउने बित्तिकै हामी आफ्नो साइडतिर आउनुपर्छ, सेफ साइडतिर आउनुपर्छ।
ल ल
यो चाहिँ हामी आँखाले हेरेर पनि ठाउँ पत्ता नलाउने ठाउँ बिच छ होइन।
हो नि, अब खोइ यो त एन्डिङमा त आकाशै छ होइन, यहाँ बिचमा एउटा टापु छ।
एकदमै आकाशै छ। अनि यो पब्लिक टोइलेटहरू छ, हेर्नु कति सजिलो बनाइदिएको छ। साइडमा पार्क छ, बच्चाहरूलाई खेल्ने इन्टरटेन गर्ने ठाउँमा पार्क पनि छ। यो चाहिँ साइडमा यतापट्टि क्याफे छ होइन।
र एकदम राम्रो छ, राम्रो व्यवस्थित छ। सर्फर क्याफे,
पार्किङ एरिया पनि धेरै नै छ यहाँ।
सर्फर क्याफे त्यो पनि मैले अघि नै ठक्कै।
सर्फर क्याफे। यो फ्यामिली आउनलाई चाहिँ एकदम इन्टरटेन चाहिँ एकदम रमाइलो छ होइन।
ल
फुल इन्जोय गर्न सक्छौँ हामीले यहाँ चाहिँ।
ल अब
तर यहाँ आउँदाखेरि चाहिँ तपाईँले एक्स्ट्रा ड्रेस चाहिँ लिएर आउनुपर्छ होइन। एक्स्ट्रा एउटा क्लोथ्स लिएर आयो भने चाहिँ
यहाँ अहिले त हामी अलिक जाडो जाडोको बेला आएको हो, अलिक समरमा आउँदा हामी स्विमिङ गर्ने हिसाबले, बिचमा खेल्ने हिसाबले इन्जोय गर्नको लागि आउनुपर्छ।
आफ्नो हिसाबले
एक्स्ट्रा ड्रेस ल्यायो भने साबर देखिहाल्नुभयो, बिचबाट आएर चाहिँ नि नुहाउने ठाउँ होइन, बच्चा खेलाउने ठाउँ, एभ्रिथिङ is होइन, सबै कुराको व्यवस्था।
एक्स्ट्रा ड्रेस ल्यायो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ।
ल गाइज, यति भन्दै चाहिँ आजको भ्लग आज यहीँ टुङ्ग्याउँदैछ।
ल आज हाम्रो यहाँको इन्डिङ गर्छौँ।
ल हातले ड्याङ्ग हानिदेऊ, ल झ्याक्क हातले हानिदेऊ भने।
ल bye bye, see you next time.